लट्टेको साग होइन, यो चाहिँ कुखुराको मासु खानासँग।
लट्टेको साग, कुखुराको मासु। अङ्कल, आन्टी, उता कान्छी, सबैजनाको भ्लग जुजी नै भयो त मान्छे। भेना भेटिसकेँ मैले यहाँ, हामीले लिन आउनु भएको अरे स्कुटीमै।
Welcome गर्नु बाटोमै आइपुग्यो।
अँ।
मेरो मकै फलेको।
नानाको मकै फलेको अरे बारीमा।
यो मकै त अनि पिस पिस बनाएर चाउचाउसँग हाफ बोइल गरेर खानु कस्तो मिठो ल।
यो चाहिँ कसरी खानु नि अनि?
यो त कति महँगो पो, यसको मूल्य बुझेकै छैन तिमीहरूले।
आमामामा। अरू के के छ आज बजारबाट?
खोइसँग आउँछु न, ए कति विदेशको पिस पार्दो रहेछ कि।
बारीबाट ल्याउनु भएको, बारीमा गइवरी।
हाम्रो त मकै यस्तो पो फल्छ ल।
हाई एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। म कञ्चना राई, मेरो बेबी मिन्चोङ अनि मेरो सिस। अहिले चाहिँ हामी चाहिँ अब यता दिदीहरूकोमा जाँदैछौँ, नाना बहिनीकोमा। तपाईँहरूलाई त्यो भ्लग सेयर गर्छु, सो सबैजनाले हेरेर साथ दिनु होला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अहिले चाहिँ हामी ट्याक्कै घरबाट रेडी सेडी भएर बिहानै हिँड्दैछौँ। सबैजना परिवार भेटघाट छ। अनि मिन्चोङलाई पनि बेबीलाई पनि फेरि धेरै हेर्ने, के भन्छ, नानाले खोज्नुहुन्छ क्या धेरै बेबीलाई, अनि ल्याउनु भन्नुभएको छ। अनि हामी सबैजना जाँदैछौँ ट्याक्सीमा, हावाले हानेर हैरान भयो। मिन्चोङ रेडी, हामी सबैजना रेडी।
गणेश मन्दिर।
अब चाहिँ हामी गेट रेडी, अब चाहिँ हामी जान लागेको छौँ साथीहरू। सबैजना चाहिँ भेटघाट छ। ल आजको भ्लग के कस्तो आउँछ उतै गएर म तपाईँहरूलाई देखाउने छु है। सानो हाई भन्नु न। आउनु बेबी, बिस्तारै आउनु, बिस्तारै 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 बिस्तारै। ल बेबी दिमाको घर हिँड्नु अगाडि लिनु, चस्मा बोकेर हिँड्नु न, लाउने हिँड्नु छिटो। ऊ कान्छी कहाँ पुगिसक्यो अहिले? यता यता होइन, यहाँ हावा हावाले हिँड्नु न छिटो। बेबी नि हिँड्नु, मामुको नि हिँड्नु छिटो। मामुले भन्छ अनि मान्छे यस्तै हुन्छ। मामुले हिँड्नु, डेमाको घर गएको, फुपा मुमा सबै भेटिन्छ है पर। मुमा, मामु, अनि आन्टी पनि भेटिन्छ, अनि देवा डेमा सबै आइसक्यो अरे। जाउँ, हाम्रो गाडी आएको छैन, यहाँ पर्खिरहेको छु बेबीसँग। ऊ पर उता एउटा गयो, त्यो त होइन होला। हाम्रो गाडी आयो, यो हाम्रो गाडी छ। Oh my God, रिस उठ्दो बुढो परेको रहेछ है, मैले पनि नभेटाएको अहिलेसम्म, अहिलेदेखि परेको है। खोल त, खोलेर बस त। हजुर सिसा खोल है। यसो गर्नु न। लाग्यो अब चाहिँ बेबी चस्मा फुकाल्ने भने फुकाल्ने, फुकाल्ने कि लाउने? त्यो सबैजना लाग्छ, हावाले हान्छ लाओस्। पछि हामी बिहानै हिँडेको, बिहानको 10 बज्न लागेको छ। दिदीहरूले नाना भेनाहरूले चाहिँ खाना खाने गरी आइपुग्नु भन्नुभएको थियो। अनि हामी चाहिँ रेडी सेडी भएर लाग्यौँ। अब उता चाहिँ आउनुहुन्छ हाम्रोमा मेरो काका काकीहरू सबैजना। अनि आज सबै हाम्रो भेटघाट, सो रमाइलो हुन्छ। सबैजना फ्यामिली धेरै वर्षपछि भेटघाट हुँदैछ। अनि अहिले चाहिँ हामी ट्याक्कै सनसेट टाइपमा लागेको छौँ।
नजिकै छ है ठाउँ चाहिँ, यस्तो नजिक पनि होइन, कोठी कोठी अलिकति टाढै पर्छ। भेना भेटिसकेँ मैले यहाँ, हामीलाई लिन आउनु भएको रहेछ स्कुटीमै।
Welcome गर्नु बाटोमै आइपुग्यो।
अँ।
केटीमा जानु?
केटीमा नजाने अरे। हुन्छ, आफूलाई हैरान भइदिनु।
ओकलो चिसो पानीमा आएछ नि।
ओके, आउनु नानु, म आउनु कि नै? ए आउँदैछु नि। कम्ती मलाई थोरै भएको छैन। यो बोक्नु त हाम्रो देवानी, हाम्रो
नानाको भ्लगले पनि मार्छ होला मनिको नाना जहिले। नम्बर छैन भने त अड्किन्छ त।
बिचरा दुःख दिनु आइपुग्यो।
बोल्दै।
ल यहाँ म कुन लोकेसनमा आयो तिमीहरू? कुन लोकेसन
गणेश गणेश गल्ली, जगल गणेश गल्ली।
गणेश गल्ली नै देखाउँछ होइन? त्यो छुनालाई त्यो ट्याग गरेर पठाइदेऊ त उता।
ल।
आइपुग्यो।
को आएको त यो के भयो त अनि नबोल्या? ल छुना बिस्तारै आउनुहोस् ल।
हुन्छ, आजकल त अब एकछिनसम्म झेमिँदैन, एकछिनसम्म झेमिन साह्रो छ यसलाई।
ल ल अन्जना रञ्जन त आइपुग्यो यहाँ।
किन?
ए छ लाटी छ।
तिमीहरू जहाँ खाने हो जहाँ
ए सानो गिफ्ट ठुलो मामुले।
म त आजकल के खाँदिनँ, अस्ति बिमारी भइदिएँ।
बिरामी हेर्न आउनु होला।
यो चाहिँ
तिमी जहाँ खाने हुँदैन हौ।
नखाने, यसले मार्दैछ।
अस्तिले वाइन खाएको यो मात्र।
अब बोबो खानु बित्तिकै थरै फिलिलिलिलिलिलिलि हुँदो रहेछ नि। ओइनहरू खाएपछि नखाने, म त केही नखाने भयो।
नखाने तिमीहरू के वाइन खाने? कान्छी के खाने?
होइन त अस्ति मातेर। ए
म त आजकल केही खाने छुइनँ, मेरो मेडिकल पनि भएको छैन नि त।
गाडी पनि पाइहाल्यो मिन्छौले ठुलो मम्मीले यहाँ।
बरु तातो पानी के बनाएको यसमा खान्छु।
ओ त्यसमा खाऊ, त्यो सिसामा। यो सामान तातो हुन्छ अनि लडी पनि जान्छ खाटमा त्यो चाहिँ
होस् यहाँ धेरै तातो होइन, मिक्स गरेर खान्छु। यो खाने पनि साग यो कस्तो मिठो देखिएको
यो लटेको साग पकाएको मैले। अब खाँदा चाहिँ कस्तो छ यो लटेको साग होइन, यो चाहिँ कुखुराको मासु खानासँग खानलाई बनाएको।
लट्टेको साग, कुखुराको मासु कति छिटो बनाइसक्नु भएछ।
यो चाहिँ त्यो फर्सीको मुन्टा र आलुको अचार बनाएको।
अचार,
यो माछा, यो स्नेक, यो त सलाद पनि हाल्नु काट्दै
यो चाहिँ माछा फ्राई, सलाद,
सलाद काटेर। यहाँ त दाल मात्रै छ, खाना त यसमा धनियाँ हाल्नु पऱ्यो भनेर त्यहाँ रेडी गरेर राखेको।
अहिले भरे हाल्नु नि तत्त भइहाल्छ।
भेन्डी र आलुको तरकारी,
कस्तो मिठो तरकारी, धनियाँ सेल पनि बोलेको कति कस्तो राम्रो मिठो।
एक एकवटा त अलिकति मिठो थियो
ल यहाँ चाहिँ हाम्रो नानाको घरमा भान्सा आइटम।
पापड पनि छ। ए यसलाई मैले यहाँ ढुङ्ग्री पुऱ्याइदिएको थिएँ त साथी त्यसलाई। यस्तो म भाइलाई यस्तो पुऱ्याइदिएको छु त मैले।
बाबा
लो यहाँ छ नि, यहाँ भुन्टेलाई यहाँ पुऱ्याइदिएको छु मैले।
यता आउनु है सानो, यहाँ के के पर्नु
अँ उसलाई चाहिँ हामीलाई पापड, उसलाई ढुङ्ग्री पुऱ्याइदिएको छु। हेरे हेर नि त्यहाँ।
गाडी त
बेबीको गाडी पनि हो, गाडी पनि पाइहाल्यो एउटा गाडी पनि।
कुद्यो कुद्यो जानु आयो आम कुद्दो रहेछ यो गाडी त।
बेबी के खानु भएको? यो गाडी त मजाले कुद्ने रहेछ मेरो बेबीको त। कसले दिनुभएको अरे यो?
नाना यो जुत्ता उल्टो लगाइदिएछ कि क्या हो?
छैन, ठुलो मम्मीले।
कहाँबाट आयो गाडी फेरि?
बेबी अहिले को आउनुहुन्छ? फुपा पनि आउनुहुन्छ नि, अनि मुम्मा पनि आउनुहुन्छ है।
आयो है सानो, आयो गाडी।
मजाले कुद्दो रहेछ। फेरि आउँछ है, फेरि उता आउँछ है, उता। कसले दिनुभएको यो हाम बेबी? उता कान्छीपट्टि फालिदिउँ न। आयो है कान्छी गाडी भाइको।
आयो है फेरि।
हाम्रो अङ्कल आन्टी यता कान्छी
स्टार्ट गरिदिएको।
सबै
सबैजनाको भ्लग जुजी नै भयो त मान्छे।
अलि
ल हामी सबैजना भेट भइसक्यौँ। सबैजना पहिला आइपुग्नु भयो।
खोइ कता बेला त
बिहान।
किन फेरि बिरानो मानेको नातिले?
काकी ऊ त्यो बुढा नि यता ल्याउ त,
नातिले खै जान्छ?
खोइ अहिले यहीँ हुनुहुन्छ त, उतापट्टि कोठामा जानुभयो भेना।
उता उता जानुभएछ। म्याउ,
यसलाई यतापट्टि राखिदिन्छु।
उसको म्याउ बोलाएको अरे, क्याट क्याट बोलाएको। बेबीको गाडी आन्टीलाई देखाउनु
आउँछ नि बेला बेलामा त म्याउ त फेरि
अघि, आन्टीलाई देखाउने भन्दै भन्दै थियो।
केही पो बोकेर आइएन नि।
केटा ल्याउनु यस्तो पनि केटाकेटीको घरमा आउँदा तपाईँले मैले हुन्छ तपाईँहरूले ल्याउनु छोरी घरमा
बस्नु अङ्कल यता।
हो।
नि मैले
खै मिन्चङ, मिन्चङ आउनुहोस् यता।
यता
छोरी चेली आउने बेलामा
होइन नि आमा,
हामी त
होइन
यसो
आइपुग्नु बाबु
कहिलेकाहीँ त अनि छोरी चेली ज्वाइँले कसरी राखेको छ हेर्न आउनु पर्छ नि।
कति हो हुनु त।
अनि हामी मात्रै माइती गएर हुन्छ होइन।
तपाईँ त्यहाँ ठ्याक्कै उभ्दाखेरि त्यतिखेर चाहिँ मलाई याद भयो क्या।
अनि अलिअलि दालमा हाल्छु कि पर्दैन छ
अब त्यतिखेर तपाईँसँग त्यो भरे त्यो तपाईँलाई त मैले चिनेको थिइनँ।
मेरोमा चाहिँ होस्, अरूकोमा हाल्दा हुन्छ, म हालिदिन्छु छ भने।
अब जन्तरे काका,
छ हालिदिउँ।
ल
साइला काका अनि अन्तरे काका थियो।
नानी तिमी नानी कोठालाई गर न एकछिन।
तपाईँसँग त्यहाँ यसो उठ्दाखेरि चाहिँ अनि को हो त्यो मान्छे भन्दाखेरि चाहिँ उहाँ मेरो भाइ हो भनेर भन्नुभयो क्या। त्यतिखेर चाहिँ याद थाहा थियो क्या मलाई।
तपाईँलाई ठाडो कि तेर्सो?
त्यो
चाहिँ राम्रो गर्दैन,
ठाडो नै बनाऊ नि सबै देख्ने गरेर।
ऊ यता हेरौँ न, के के छ।
अब 37 वर्ष नभएपछि गोली ठोकेर मर्छ अरे, त्यस्तो भ्रमहरू फैलाएको क्या।
कता यता?
त्यो कारणले जनताहरूले चाहिँ नबुझ्नेले अब
त्यही त
जाऊ तिमी यहीँ बाहिर खेल। त्यो प्याटी छैन होला।
होइन।
बाहिरदेखि भित्र पस्नु नमान्ने चाहिँ यहाँ छ है, पस्नु मानेको छैन।
ब्राह्मणहरूले चाहिँ तपाईँको एकदमै उ गरेर चाहिँ तिनीहरूलाई माथिल्लो उ गर्नु हुँदैन
छोरी ज्वाइँको महलमा त यस्तो
महल सबैको
भनेर।
ठिकै छ।
यस्तै हो, यस्तै छोरी।
हजुर।
लु यो पनि हामी त जान्दैन, ढङ्ग
अनि जब त्यो
ए
बेगरको
माधव नेपाल
अँ हो त, हामीलाई त थाहा नै छैन पो।
छुन त ढङ्ग बेगरको छ।
केपी अब यिनीहरूले चाहिँ अलिकति त्यो रड्डीको डोर्याउन थाल्यो होइन।
यहाँ भाइलाई,
अनि त्यतिखेरबाट नै मलाई मन परेको थिएन क्या।
यहाँ रन अनुहार, यहाँ ए भाइलाई खोइ भाइलाई दिन्छु, अँ दिन्छु।
त्यहाँबाट म अहिलेसम्म कुनै पनि पार्टीको पनि छैन, म निस्किदिएँ।
सानोमा चाहिँ बसेको
अब त साँच्चै भन्नु भने एक किसिमले माटोमै मिलिसक्यो अब त।
ल आउनु सानी यहाँ, खै बेबीको लाउनु त, लाउनु त।
अब त सब
अब त्यो अब फेरि
यहाँ बस्नु, यहाँ बस्नु यहाँ। आउनु छिटो छिटो आउनु।
त्यो कन्डिसनमा आउनुलाई चाहिँ तपाईँको अब।
ल ल ल ल।
देखाएको छ नि त, के अरे कार्टुनहरू
अनि केमा ल्याउनु?
त्यो हेरेर।
झोलालाई त्यो कभर
आन्टीसँग मात्रै बस्ने अरे।
के खाएको छोराले? कहाँ कहाँ पसिना नाकमा धेरै आउने रहेछ।
कति पसिना आउँछ।
माया गर्छ छोरालाई।
उता उता जाने भन्न त कता जाने?
कता जाने बेबी? कोपासँग।
उता
अब हामी त यहीँ बस्ने, सबैजना जानुहुन्छ।
बाई बाई गर्नु, बाई बाई गर्नु, बाई बाई। हामी
बाई बाई।
यतापट्टि बस्दै गर्नु न एकछिन।
गएको
यहाँ बस्नु न, ठाउँ छ।
बाई बाई गर्नु, बाई बाई।
अँ बाई बाई। अहिले त कोपा जाने बेलामा चाहिँ खुब बाई बाई।
गएपछि नै पुरै पर्छ अस्ति पनि त्यो खोजेर मलाई रिसाएर।
अङ्कलको झोला लाने?
अब फेरि हामी चाहिँ बस्दै गर्ने यता हाम्रो एक टोली जाँदै हुनुहुन्छ मान्छे।
कोमा ओ कोमा।
मेरो
गयो नाति, अब हिँड्यो।
उता जग्गा किन्नुपर्छ होला हौ पर्छ।
जग्गा किनेर घर बनाउने है,
अँ भनिदेऊ न, हस् भनिदेऊ न, हस् हस् हस्।
गफ लाग्ने मुमालाई। हामी चाहिँ यहीँसम्म, यहाँबाट बाई बाई गर्ने मिङसँग र म चाहिँ। ल गएर आउनु है भेना आन्टी uncle.
Bye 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 bye
ल यता आउने। हेलो, यो नानाको भ्लगमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
हेलो हेलो
म चाहिँ न्यू भ्लगर हो।
सबैजनाले है। यता चाहिँ भर्खरै सुरुवात होइन।
अब हामी चाहिँ गएको ल नातिलाई लिएर हाम्रो घरतिर।
बाई बाई।
बाई बाई गर्नु, बाई बाई।
ल यता मिङचङ, यता
हाम्रोमा बस्ने अरे नाति त।
आऊ सानो आऊ मेन छ।
सानो मिङचङ चाहिँ नजाओस्, भरे आउनु कोपासँग। ल ल मम्मीसँग।
होइन माथि त
माया गर्नु नि त अनि।
माया गर्नु हो।
कोपाहरूलाई बाई बाई गरिदेऊ। अब कोपाको मलाई सबैलाई bye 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 aunty
Bye bye.
bye bye bye.
bye bye
ल
अब उहाँहरू जानुभएको घुम्नु, हामी चाहिँ एकछिन हुन्छ अङ्कल।
ल छोरी बस्दै गर्नु ल।
हस्।
लाग्छ नि अब। मम्मी त ऊ मम्मी त जान्छ नि बाई गर्नु। कता त्यतापट्टि जानुहुने? ए ल छिटो गएर आउनुहोस् ल। ल।
अघि सुरुको आउँदैन नि त, क्यामेरा हुँदाखेरि क्लिपै आउँदैन फेरि। अब चाहिँ खाना खानु रेडी हामी चाहिँ।
भनेको अब सिधा कान्छी यहाँ।
ए हुन्छ ल।
यता भेना, यता दिदी बहिनीहरू, यता मेरो अङ्कल।
आइस पो हाल्नु र पानी भन्छ चिसो। कान्छी आइस हालिदिन्छु ल, पानी चिसो हो र।
पर्दैन, ठिकै छ। फ्रिजको खाएँ अघि आएर।
सानै सानै
कान्छी र मामा।
अब फेरि यस्तो भए तिमी उता गयो भने खानु पाउँदैन कान्छी।
डङमा
ममा कति धेरै धेरै नमस्कार।
त्यो त धेरै धेरै हातले खानु भनेर मैले चम्चा दिइनँ।
हामी हातले नै खान्छौँ।
चिनी के पानी।
Thank you.
डङमा
डाइनिङ टेबल तपाईँको चाहिँ खतरा छ, यता आउनुहोस् न ल एक
ल है, हाम्रो खानेकुरा नानाले यस्तो मिठो मिठो खाने, भात चाहिँ धेरै हुन्छ मलाई।
यता धेरै हुन्छ नि हौ।
मेरो यहाँ झन् कति धेरै छ।
उतै लान्छु म त यहाँ।
यति खाऊ नि त।
मिसमा खानु।
खाऊ न ठुली।
ल कान्छी, कस्तो रहेछ नाना भेनाको घरमा खाना खाना?
एकदम मिठो, एकदम मिठो आइटम। यहाँ कतिवटा छ देखाउनु त? 1 2 3 4 5 6 7 8वटा है अचारसँग।
त्यो सबै आइटमै हो।
अचारसँग योसँग त 9 भइसक्यो।
ल त्यसो भने ल ल
ल हामी चाहिँ छोरीको घरमा आएर यहाँ रमाइलो तरिकाले मेजमानी खाइरहेको छौँ।
खाना खाँदै।
लु मेजबानी त बाँगा,
ल
यस्तो पो छ त छोरी ज्वाइँको घरमा त मेजबानी त। ल ल लिनु लिनु बाँगा लिनुहोस्। कान्छी, अनि नाना भेनाको घरमा फर्स्ट टाइम आउँदा, घर त होइन है फेरि मैले त घर पो बनाएछ, कोठामा फर्स्ट टाइम आउँदाखेरि अनि 3 बजी, कति बजी, 3:30 बजी माथि हो, 3:30 बजी भात खाँदा त कस्तो लाग्दैछ?
हजुर नाना। नानाले यस्तो मिठो बनाउनु भएको छ कि
अब त फेरि आउँछौ के त, नानाहरूकोमा गयो भने त घरमै खाएर जानुपर्छ, 3 बजी मात्रै खानु पाइन्छ भने फेरि त्यसो चाहिँ नभन।
दामी, धेरै आइटमको छ है। होइन त्यस्तो।
एक लट अघि खाइसकेको होइन, एक लट अघि खाइसकेको, ल अब सेकेन्ड लट हुन्छ।
हजुर, एक लट त खाइसक्यौँ।
कस्तो लाग्दैछ तिमीलाई?
मिठो मिठो बनाउनु हुँदो रहेछ हाम्रो नानाले खानेकुरा चाहिँ।
मिठो लाग्दैछ?
खाएर भनेर
मेरो रेस्टुरेन्ट चल्छ?
चल्छ एकदम।
अनि तपाईँलाई कस्तो लाग्दैछ?
केटी कस्तो छ भनेको जस्तो हेर्नै नपर्ने भन्थे, केटा कस्तो छ भन्छ भन्नै नपर्ने भन्थे, त्यस्तै हो, त्यस्तै छ, राम्रो छ।
त्यस्तै छ? राम्रो हो कि नराम्रो हो नि त्यो त? ल छुना चाहिँ रेस्ट गर्नुहुँदैछ एकछिन, बाबु एकछिन।
पाहुनालाई
1 2 3 go.
नाति नाति
खै क्ल्याप माया माया चुप्पा चुप्पा खै चुप्पा।
माया गर्ने गर्ने खै खै
साइलेन्ट बसिरहेछ। नेचुरलमा त हेर्नुपर्छ है।
उता
हेलो हेलो,
उता नानी
यहाँ डुलाइ डुलाइ
बाई बाई गर्ने है।
नाति भन्ने साइलेन्ट छ, क्यामेरा देखेर यहाँ मान्छे देखेर साइलेन्ट।
उता उता हो।
नाति एकदम साइलेन्ट भएको छ, मान्छे देखेपछि साइलेन्ट हुन थाल्यो। अब
नातिले त फुपालाई भुलि गएछ।
घर गएपछि कति गफ गर्छ फेरि, फुपा मुमा के के भन्छ। के पो यो त, यो ठाउँको नाम त के पो, के पो ठाउँको नाम त?
त्यहाँ लेखेको नि जुगल गणेश गल्ली,
जुवागल। ए जुवागल, साह्रै बाक्लो।
जुगल रहेछ।
तर हावा चाहिँ साँच्चै नआउने।
जुगल।
हामी चाहिँ खानासाना खाएर यहाँ बाबुलाई फ्रेस गराउँदैछौँ बाहिर, नमानेर भित्र। बाजेसँग यहाँ मक्ख छ कान्छी अगाडि। यो के हो, खाली जस्तो यहाँ चाहिँ। उता पर मन्दिर छ एउटा।
उता हाम्रो घर कहाँ हो? हाम्रो घर
कता कता जाने अब हामी?
कता?
कता जाने मिकी फेरि?
छोरा कता जाने?
कता छोरा? कता नानी? कता जाने?
मामु भएकोपट्टि जानु अरे,
यता मामु।
उता जाने?
मामु भएकोपट्टि जाने अरे, मामु भएको।
एउटा नाति सबैको प्यारो भइरहेको छ, घरि यता घरि उता, डन भएर हिँड्दैछ।
लडिन्छ?
फेरि हिँड्नु बेबी, हिँड्नु हिँड्नु हिँड्नु
यहाँ ल नाति र म।
हिँड्नु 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 हिँड्नु।
उता फेरि
कता कता जाने अब हामी?
कता कता छोरा, कता नानी, कता जाने?
छोरा कता जाने? कता जाने?
उता, उता जाने।
मामु रे, यता मामु
मामु भएकोपट्टि जाने, मामु भएकोपट्टि जाने।
हो, मामु।
ल ल ल, उता अरे, उता।
कता?
कता जाने?
अघि हामी यो छतमा पनि गएको।
उता। ल ल, कता कता जाने, कता जाने?
अझ आयो आयो, मसँग मसँग मसँग।
भयो।
आयो, हँसाउँछ। ऊ रमाएको रमाइछ। आयो, छोराले हँसायो।
लड्छ नि त एकछिन त, एकछिन।
यहाँ
फेरि कुदेपछि कुदेकै कुदेको गर्छ नि।
आन्टीकोमा म ऊ
हेलो भन्नु न
हेलो हेलो गरिदेऊ न, हेलो गरिदेऊ न।
हेलो गर्ने,
बाबु पनि हिँड्नुभयो है।
हाई गर्ने, हाई गर्ने।
कस्तो राम्रो हावा आएको है अहिले।
हावा सरर।
आउनु, कुदेर आउनु, कुदेर कुदेर। ओ उता।
मेरोमा आउनु, मेरोमा मेरोमा, मसँग मसँग।
प्र्याङ्क भयो त हामीसँग, प्र्याङ्क भयो है हामीसँग यहाँ, प्र्याङ्क भयो,
मिठोले प्लान गरियो।
प्र्याङ्क गर्यो छोराले।
ल यसरी हिँडेकै भयो। बनाउँदैन बेबी जाऊ। अब चाहिँ बेबीलाई भित्र लाँदै दिनभरि यहाँ थाकेर कुदेर।
Bye bye.
आम्मामामा, भित्र पस्नु मान्दैन अब बाहिरदेखि। अब घर घर, अब घर घर है बेबी, घर। उता भित्र भित्र हिँड्नु। अब बिदा मागेर जानुपर्छ। यो होइन हाम्रो घर त, उसले उता पो त हाम्रो त।
उता हो।
अँ यता पो त,
यता
अहिले चाहिँ चिनेछ। ए चाबी खोइ कान्छी?
है,
यहाँ छ।
ए
लडिन्छ लडिन्छ लडिन्छ, ढुङ्ग हुन्छ। ल उता उता
घर भनेर नखोलेको अरे। ए नलाएको अरे। यो त कस्तो ढोका बन्द भयो भने खोलिसक्यो।
कता कता?
खोइ अरूहरू त धारा खोल्ने अरे, खोलोस् पानी नै छिटो खोल्नु। अब छुट्ने बेला मेरो बेबी चाहिँ
यो मकैको चाउचाउमा लाएर विदेशीहरू त यस्तो मात्रै खाँदो रहेछ नि त। यो त कस्तो महँगो पो त।
सबैजना मकै नै बाटी खानु।
यो खोएछ फेरि हेर्नु, मेरो मकै फलेको।
नानाको मकै फलेको अरे बारीमा।
यो त यो मकै त अनि पिस पिस बनाएर चाउचाउसँग हाफ बोइल गरेर खानु कस्तो मिठो ल।
यो चाहिँ कसरी खानु नि अनि?
यो त कति महँगो पो। यसको मूल्य बुझेकै छैन तिमीहरूले।
आमामामा, अरू के के छ आज बजारबाट?
खोयाइसँग खाएको तिमीले? खोयाइसँग छु न। ए कति विदेशमा
बारीबाट ल्याउनु भएको,
कलिलो त राम्रो।
पिस पार्दो रहेछ कि।
बारीमा गइवरी।
अर्को त छैन रहेछ त।
हाम्रो त मकै यस्तो पो फल्छ ल।
अर्को देखाउनु न।
ल्याउनु।
कस्तो यो त्यो फुच्चेहरूले भाँचिदिएछ क्या।
आमामामा, यो चाहिँ
यो नि एउटा जङ्गलै टिपेको छ।
हजुर हजुर नाति,
साग सब्जी ऊ पर फेरि बाजे नाति छुट्टिनु गाह्रो भइसक्यो।
के गरेको जङ्गलै लिएर त एउटा त यहाँ त।
हजुर वा हुन्छ यो त, ल हुन्छ।
लु
यो जाउँ उता, उता हिँड्नु, उता हिँड्नु हो।
मुन्टा त बाफेर घाममा तातो मध्ये घाममा पऱ्यो नि त, पम्ता तातिरहेको छैन।
त्यहाँ
तातेको छ है।
ताती होला नि घन्टा घाम।
अनि कस्तो बाफ आइरहेको छ।
त्यो सानो गोजीमा ल।
तिमी हात लाउनुहुन्छ भाइ त।
अब यो नमस्ते गर्ने यस्तो, नमस्ते भगवान्।
गर्नुलाई धेरै लगाइरह्यो होला नबोलेको भेट्नै।
गर्नु छैन। सिमी साग यति टिपेको
यति चाहिँ किन चिपेको अल्छी।
टिपेको थिएँ मसिनो थियो नि, अल्छी लाग्यो।
अल्छी लागेर नि त्यो पल्लो त्यहीँ छ नि, मैले रोपेको छु नि त भित्रपट्टि।
कहाँ थियो? भित्तामा मसिनो त्यो बढेको थिएन मजाले झर्ने।
पल्लो छेउदेखि पल्लो छेउसम्म अस्ति त छुन यस्तो झोलाको एक एक झोला निस्किँदै थियो, अहिले त अब सकियो त्यहाँ अस्ति।
पछि गर्नु न।
घर जानु हतार। उता लडिजान्छ, उता लडिजान्छ। उता हिँड्नु, अलिक उता उता राख्नु ब्याग। ल छिटो तान्नु ब्यागलाई उता लगेर। घर जानु हतार भयो। अब चाहिँ हामी छुट्टिने।
कतिमा आएको यहाँ त?
ओइ झन् नाना गएको अब।
ल ल ल ल, राम्रोसँग जाउँ, अहिले पुगेर phone गर।
ल uncle bye bye, aunty bye bye. ऐसोमा जानुहोस् ल तपाईँहरू। ल
लु अङ्कल आन्टी गएको।
ल बाई बाई कान्छी, अब लाग्यो।